बाबा छोरा।
बेबी साटु टुडुडुडु भन, बेबी साटु टुडुडुडु, बेबी साटु टुडुडु, बे साटु टुडुडु। बाबाले गर त ताली, बेबी साटु टुडुडु गर त। हुन्न गर त, हुन्न हुन्न गर, यहाँ हुन्न यसो गर त।
खालि दाइको खुट्टा ढोकेर हैरान लाउँछ हो कान्छीले त आज।
ए अहिले हक्क लाएर दुईजनाले ढोका ढोकेर हक्क लाएर
खालि खुट्टा ढोकेर हैरान लाउँछ हो अहिले त। आमामामा।
यसो गर्ने यहाँ।
तिमीले नानुको खुट्टा ढोक्ने हो नि त, नानुलाई खालि खुट्टा ढोकाउनु लाएर बस्छ है। अबे चस्मा त्यो रे खायो।
हजुर।
अनि आज के गरेको तिमीले? माम खायो?
माम खायो।
अनि हाम्रो भ्युवर्सहरूलाई भन्यो नि त, मेरो छोरा नि आजभोलि भ्लग बनाउनु थाल्यो।
उल्टो चस्मा लाउँछ कसैले?
माम खाएको नि।
हो।
कसैले उल्टो चस्मा लाउँछ? सो गाइज, हामी चाहिँ अहिले अलिकति हामी व्यस्त भएको कारण चाहिँ एक दुईवटा कारणहरू छ।
त्यसको कपाल
मेन त अब कपाल काटियो, त्यो चाहिँ कुरा नगरौँ। कपाल भनेको यस्तै हो। कस्तो देखाएको छ काप्या?
ठिक छ, कपाल त्यो जगटा भन्दा चाहिँ ठिक छ।
ठिक छ, कपाल काटेको। हामी चाहिँ खास अहिले अलिकति व्यस्त हुनुको कारण भनेको चाहिँ एक दुईवटा कारणहरू छ, तपाईँहरूलाई थाहै छ। हाम्रो भाइको बिहे आइसक्यो, साला भाइको। हुन त हामी त्यति धेरै साला भाइको बिहेमा इङ्गेज हुन सकेको छैनौँ, उसको सबै कुराहरूमा सकेको छैनौँ, तर आफ्नै पर्सनल कुराहरू हुन्छ, त्यसले गर्दा अलिकति व्यस्त भएको छौँ। तब अब चाहिँ हाम्रो सालाको बिहे लागि नै सक्यो। अब सालाको बिहेको अब देख्नुहुन्छ, अब के भन्छ पुरा तयारीहरू अब सुरु भइसकेको छ। अब सबैजना पहिले
छिची कान्छु
आउनुभए जस्तै सबैजनाहरू अब आउँदै हुनुहुन्छ। अब हाम्रो घरमा चाहिँ फेरि बिहे लाग्दैछ। अनि अर्को कुरा भनेको चाहिँ हामी एउटा बेनाहरू भइसकेपछि हाम्रो ससुराल चाहिँ सर्लाही हो नि त, तपाईँहरूलाई सबैजनालाई थाहा छ, ससुराल सर्लाही हो।
कालु।
रमाइलोको हिसाबले चाहिँ पहिलो वर्ष एउटा बिहे गरियो, दोस्रो बिहे चाहिँ फेरि यही घरमा गरौँ न त भन्ने हिसाबले सबैजनाको सल्लाह मिलेर चाहिँ हामीले अब साला भाइको बिहे चाहिँ यही घरबाट गर्ने भन्ने निर्णय गरेका छौँ। बुहारी चाहिँ हामीले यो 2083 सालमा चाहिँ फेरि यही घरमा नयाँ बिहे बुहारी हुन त नयाँ त भित्रिन कतिचोटि भित्रिसक्यो सोनिया, तर अब सोनियालाई चाहिँ हामीले यही घरमा भित्राउने कि भन्ने सल्लाह गरेछौँ। अनि काव्यहरूलाई चाहिँ त्यस्तो के लागेको छ भन त, भित्राउँदा हुन्छ कि हुँदैन होला त, तपाईँहरूले नि भन्नु होला फेरि।
खै अब कसले चाहिँ हो नि के अरे चेलीबेटीकोमा भित्राउनु हुँदैन भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो, उहाँहरूकोमा चाहिँ त्यस्तो छ भनेर चाहिँ कसले कमेन्ट गरेको देखेको थिएँ।
हाम्रो चाहिँ फेरि यस्तो हुन्छ क्या, माइती खुवाउने भन्ने हुन्छ। चेलीबेटीले भाइलाई चाहिँ जस्तै बाटो परेन भने पनि, जस्तै चेलीहरूको घर तल छ नि होइन, तल बाटोमा छ भने पनि माथि निक्लेर आफ्नो गीत आफ्नै घरमा लगेर राख्ने, नत्र भने बाटोमै भेटेर अनि पुरै सगुनहरू अब रोट हुन्छ नि, अब खुवाउने एउटा रोटीदेखि अब नेवार परम्परा अनुसार चाहिँ रक्सी अन्डा सगुनहरू खुवाएर चेली माइतीलाई टिका लगाइदिएर अनि गोडा ढोगेर अनि माइतीले जस्तै बेहुलाले चाहिँ दिदीहरूलाई, भाइले चाहिँ दिदीहरूलाई अथवा बहिनीहरूलाई टिका लगाएर अनि आफ्नो गच्छे अनुसारको दक्षिणा झ्याप्पसँगले पकेटभरि दिने चलन पनि छ। हाम्रो चाहिँ मिल्छ र हामीले त्यही अनुसारको तयारी पनि गर्दैछौँ। अनि गरौँ कि भनेर सल्लाह चाहिँ गर्दैछौँ। काव्याले के भन्छ?
मुखसुख धोएर साथीहरू भर्खरै रेस्ट गरेको, यति थकी। मेन त आजभोलि बिजी हुनुको रिजन भनेको हाम्रो भुराहरूको स्कुल छुट्टी भएको छ होइन। सेकेन्ड भनेको चाहिँ हाम्रो नन्द पनि आउनु भएको छ, भ्लगमा देखिहाल्नु भयो होइन। उहाँहरूको चाहिँ कोठा खोज्ने कार्यक्रम सुरु भएको भाइ होइन, खोज्दाको चाहिँ सबजना कोठा खोज्ने उसमा लागेको लागि आज अनि फाइनली उहाँहरूको चाहिँ कोठा पाउनु भएको छ है। सो फाइनली उहाँहरूले चाहिँ कोठा पनि पाउनुभयो हाम्रो नन्दहरूले चाहिँ।
नगर न छोरी, चकचक गरेर। यो घर चाहिँ यिनीहरूले एक वर्ष पनि नटिकाउने रहेछ, कहिले पर्दा भाँदिन्छ, कहिले केही चुडाइदिन्छ, हैरानै लगाइसक्यो भने।
बच्चाले त घरको त बिजोग।
ल ए फाइनल्ली अस्ति प्र्याङ्क गर्दा चाहिँ देख्नु भएको थियो, अहिले चाहिँ फाइनल्ली मेरो लुक पनि तर साह्रै आनन्द हुँदो रहेछ हौ काव्या, आनन्द आउने। ए छोरी
यो बच्चाहरू यस्तो छ यस्तो छ, सेकेन्ड शान्ति छैन।
आइ सुत तिमीहरू, सुत सुत, नुन गर, जाऊ जाऊ,
दाजु बहिनी यति चल्छ कि साथीहरू, दुईजना साथी भएको छ होइन। अब दियास एक्लै आनन्दले सुत्दिहाल्छ, दाजु बहिनी चाहिँ मुचुङ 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 चलेको चले गर्छ। कान्छी ठुली भइसकी चलेको चले,
चस्मा लगाइदिउ छोरी, चस्मा लगाइदिउ त, चस्मा लगाइदिउ त, चस्मा यसो गरेर लगाएर अनि कसो गर्ने, यसो गरेर यसो गरेर यसो गरेर ए वा वा मुसी केटी दुईपट्टि टोपी बाँधेर यहाँ पुटाली भएको हो।
सबलाई चस्मा चाहिन्छ फेरि।
नाट्यो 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 त लु हेर जाने भइलो
अरे नानीलाई ढकाल्छ अनि
त जाने भएर नाचो नाचो है माया नगर नगर न गाने नगर न आइया आइए कसले
नगर सानो अबि
नक्कली। नक्कली।
ए कान्छी छोरीले आज मामै खाएन, दुई तिन गाँस मात्रै खाए। ल भयो, नहसाउनु न, धेरै नहसाउनु न। भयो बाउ।
नक्कली केटी। यो काखमा राख्नु। ल, ल।
ए नानु ठुलो भइसक्यो।
मान्दैन तिम्रो नानु अब।
ए लाडलीलाई फेरि दाइसँग मोरै बस्न मान्दैन फेरि।
नगर न छोरी, भयो, भयो।
छोरो नि तिमी भन्दा ठुलो भइसक्यो नानु, अनि कहाँ हुन्छ त सानो?
ए कायस पनि कपाल काटेको छ त, हेर त।
कायस पनि कपाल काटेको छ साथीहरू।
यता उता फर्किदियो त, देखाइदियो त तिम्रो हेयर कट कस्तो भयो। वाउ, यता यता, वाउ, स्टाइलिस पो रहेछ त हौ।
ओ वाउ।
कसले काटिदिएको छोरो? दादाले। तिमी कपाल काट्दा रोयो रे हो? रोएको छैन, निन्द्रा लाग्यो हो?
अब सुत्छ मेरो छोरा, सुत्छ, निन्द्रा लाग्यो नि त। दिउँसो कतिखेर कति बेर सुत्यो।
यहाँ के भयो यहाँ?
मेरो सानोले आज कति धेरै पढेको थियो।
दागै दाग बनाएर के हो यो? हँ?
यस्तो छ साथीहरू, हाम्रो घरमा चाहिँ बच्चाको माहौल, बच्चाको हल्ला, बच्चाको झगडा, ओ my God.
म लाउँछु नि छोरी, म लाउँछु।
कहिलेकाहीँ त पागल होला जस्तो हुन्छ है, कहिलेकाहीँ चाहिँ रमाइलो लाग्छ होइन, बच्चाहरूको मोमेन्टहरू रमाइलो लाग्छ। कहिलेकाहीँ त वाक्क दिक्क घर धेरै दिमाग ह्याङ हुन्छ होइन, मिलाऊ कति मिलाऊ कति
यस्तै हो, अब यो दिन पनि पार हुने दिन आउँछ, अब सम्झिने दिन पनि आउँछ।
पार हुने दिन त आउँछ नि, कब आएर भाइ।
ठिकै छ। अब हाम्रो चाहिँ साला भाइको बिहे आएको छ, हामी चाहिँ बिहेमा पनि बिजी छौँ। अघि चाहिँ सन्दर्भ आइरहेको थियो, हामी चाहिँ के भन्छ एज अ भेना, दिदी भेना भइसकेपछि दिदी भेनाको घरबाट गर्नु मिल्छ मिल्दैन भन्ने कुरामा चाहिँ सिरियसली नै भन्दाखेरि मिल्छ मेरो भनाइबाट चाहिँ। अब जे भयो आमा, माइजू आउने दिन आयो त, तिमी पनि डन्ती जाने दिन आयो त, कहिले हो नजिकै छ त है काब्या?
हेर्दा हेर्दै आइसक्यो।
बिहे चाहिँ हाम्रो अब जस्ट 1-2 विक भनौँ न, अब 2 विकमा चाहिँ अब रिभिल गरिदिइहाल्यो। 2 विकमा चाहिँ हाम्रो
कसले मेरो बाबालाई कसले गर्छ, कसले मेरो बेबी जसले। सो साथीहरू त्यही नै हो, अब भाइको बिहे भनेर चाहिँ अब ए पानी चाहियो।
गाह्रो छ, बोल्नु पनि दिँदैन बच्चाले। ल,
भाइको बिहे भनेर चाहिँ होइन एक कुरो अब खट्ने हिँड्ने यताउति। पानी खानु चाहिँ तिमी तातो मन तातो ल्याइदिनु ल, जाउँ न तिमी पनि जाऊ पानी खान जाऊ। कहाँ जान्छ? रन्केर आइ कान्छी छोरी पनि रन्केर गए, सबलाई बाउको पुच्छर लाग्नुपर्छ। अनि अब के भन्छ भाइको बिहे भनेर खुसी पनि लागिरहेको छ, तर अब एक कुरो सबै थोक एकैचोटि परायो भएर चाहिँ हाम्रो चाहिँ दिमागले पनि काम गरिरहेको छैन कि साथीहरू होइन। अब आफ्नो भाइको कान्छो भाइको बिहे हो होइन, तर अब हामीले चाहिँ अर्को वर्ष गरे भए पनि हुन्थ्यो भनेर चाहिँ सोचिरहेको थियौँ। पहिला चाहिँ अब हामीले पनि फोर्स गरिरहेको थियौँ नि त, तर यो वर्ष चाहिँ हाम्रो एकदम धपेडे जस्तो भयो कि एक कुरो होइन, घर भनौँ, पाहुना भनौँ, मान्छे भनौँ, फेरि सुजुको बिहे भनौँ, के भनौँ होइन, कन्टिन्युसली त्यो हुन्छ नि ज्यानले पनि सोच्ने, त्यो सोच्ने मौका नै पाएको छैन कि अब के गर्ने भन्ने टाइपको होइन, आफूले सोच्ने अनि त्यो के गर्ने भन्ने त्यो दिमागले नै भ्याएको छैन कि। एकातिर बच्चाहरूको च्याउ च्याउ होइन, एकातिर मान्छेको च्याउ च्याउ, एकातिर यो सकिँदै सकिँदैन, कहिले के कहिले के आइरहन्छ आइरहन्छ। ओ my God, त्यो दिमागले नै काम गर्नै स्टप होला जस्तो भइसक्यो। कतिखेर त्यो हुन्छ नि आफू त्यो फ्रेस भएर मेन्टली सोच्ने मौका नै पाइरहेको छैनौँ कि साथीहरू होइन। के गर्नु सोचे जस्तो केही पनि हुँदैन होइन। अनि अब सबै कुरा देखाउन पनि नसकिने होइन भिडियोमा। अनि त्यही नै हो साथीहरू, त्यो डिपेन्ड छौँ नि त, अनि त्यही भएर नि अलिकति के भन्छ गाह्रो के सबै थोक हाम्रो म्यानेज गर्न चाहिँ सबै थोक गाह्रो होइन। सो त्यही नै हो गाइज। अनि अब हामीले चाहिँ एकदम खुसी भएर यो गर्छु त्यो गर्छु भनेर त्यो प्रिपेयर भएर सोचेर होइन आफ्नो हिसाबले केही गर्न पनि पाएको छैनौँ कि। अनि त्यसले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति अलि जस्ट 1 इयर पछि भाइको चाहिँ 1 इयर पछि भइदिएको भए चाहिँ हामीले केही सोच्न पाउँथ्यौँ होइन, केही गर्न पाउँथ्यौँ भनेर चाहिँ। सो अहिले कति धेरै मच्छर आउनु थालेको साथीहरू होइन। एक वर्ष अलि पछि अलिकति टाइम पछि भएको भए चाहिँ दिमागले नै अलिकति काम गर्थ्यो होइन, अलि अर्कै के भन्छ उत्साह भएर होइन एक्साइटेड भइन्थ्यो होला कि। अनि अहिले त गोज्याङमा कहाँ के कता के गर्ने दिमागले नै काम गरिरहेको छैन कि। अनि त्यही भएर त्यो खुसी भनौँ कि दुखी भनौँ कि सब मिक्सअप भइरहेको छ कि होइन। दुखी पनि होइन खुसी पनि होइन, बिहे भन्ने चिज अब गर्नु परि नै हाल्छ होइन। अनि अब फेरि भएको भएर हो होइन। अब कतिजनालाई लाग्न सक्छ होइन, अब काब्या दिव्याले ला भाइलाई केही गरेन होला होइन, भाइलाई नि हेल्प गरेन होला यताउति होइन। तर अब हामी चाहिने चाहिने उसलाई मेन मेन चाहिने चिजहरूमा चाहिँ हामी गएर ऊ सँगसँगै गएर किनमेल गर्ने यताउति सबै गरिराखेको छौँ। तर अब हाम्रो भाइ पनि बिहे गर्ने डिसिजन लिनु भनेको सानो कुरा त होइन, बच्चाले डिसिजन लिँदैन, बुझ्ने भएर नै डिसिजन लिने हो। सो उसले पनि प्रिपेयर भएर नै बिहेको लागि तयारी गरिरहेको हो नि त। त्यही भएर अब उनीहरू त एकदम फ्री पनि छन् होइन, अनि फ्री छन्, कोही कसैले अल्झाउने कसैले रोक्ने टोक्ने कोही छैन नि त होइन। उनीहरू आफ्नो सुरले हिँडेर गर्न पाउँछ नि त। सो हामीले मेन मेन चिजमा जहाँ हामी चाहिन्थ्यौँ त्यहाँ हामी गएर किनमेल सबै गरिसकेको छौँ। अब सानोतिनो यताउति अनि उनीहरूको आफ्नै पनि काम चलिरहेको छ नि त, त्यही भएर उनीहरूमा चाहिँ उनीहरूले गरिरहेको छ। त्यही नै हो। अब हामी छुट्टा छुट्टै छौँ। अब एक त यो बिहे गरिसकेपछि होइन आफ्नै व्यवहार धान्दै ठिक्क होइन, माइती भनौँ घर भनौँ होइन, उसलाई यसलाई भन्दै ठिक्क हुन्छ है। अनि त्यसपछि बिहे गरिसकेपछि बच्चा भइसकेपछि त्यो टाइम गर्छु भन्दा भन्दै मिलाउँछु भन्दा भन्दै पनि मिल्दैन कि। अनि त्यो माथि जोइन्टमा धेरैजना सँगै बस्दा त झन् सबैजनालाई हेर्दा त झन् त्यो दिमागले नै काम नगर्ने कि, एकतिर बच्चाले दिमाग आधी दिमाग बच्चाले लान्छ, आधी दिमाग अरूले लगिदिन्छ, अनि हामी त साइको भएर बस्नु पर्ने हुन्छ क्या, दिमागले नै काम गरिराखेको हुँदैन कि कहिलेकाहीँ त होइन। चाहँदा चाहँदै पनि कति कुराहरू मिस भइरहेको हुन्छ होइन, खुसी हुन्छु भन्दा भन्दै पनि दिमाग त्यो खुसी हुन सकिरहेको हुँदैन है, त्यस्तै हुन्छ। अनि त्यही नै हो। अब हामी चाहिँ जस अब हामीले अब भाइको चाहिँ जस अब के भन्छ सबै थोक राम्रै भइरहेको छ नि त। अनि अब उनीहरूको आफ्नै डिसिजन हो। अहिले योपालि चाहिँ अब पहिला पहिला चाहिँ अब हामीले पनि फ्री भएको भएर चाहिँ भाइहरूलाई बिहे गराऊ होइन, यसरी बसेर हुँदैन, दुईजना बिहे गरिसकेपछि चाहिँ केही न केही गर्न सक्छौ होइन। अनि अब अलिकति बिहे गरिसकेपछि त केही न केही जिम्मेवारी हुन्छ, हामीले जम्मा गर्नुपर्छ है, जोड्नुपर्छ भन्ने हुन्छ नि त। त्यही भएर अस्ति नै अगाडि चाहिँ हामीले बिहेको कति सल्लाह दिएको थियौँ, तर उनीहरू त्यतिखेर रेडी थिएन। तर अब अहिले हामी एकदम यति धेरै बिजी धपेडी भएको छौँ नि त। अनि त्यो कारणले फेरि एक्कासी अब सुजुको भर्खर सकेर हामी चाहिँ अलिकति माइन्ड अलिकति यस्तो गर्नुपर्छ है भनेरतिर लाग्न थाल्यौँ। ठ्याक्कै फेरि भाइको बिहे एक्कासी वैशाखमा गर्ने भन्ने न्युज आयो नि त, एक्कासी भाइको बिहे पनि एक्कासी नै हो यो बडाङ बुडुङै, कतिखेर के सोचेर डिसिजन लिएको हो थाहै भएन हामीलाई चाहिँ होइन। एक्कासी भयो नि त, केही सोच्ने टाइमै छैन, के गर्ने टाइमै छैन होइन, कसरी दिमागले चलाउनु कसरी के गर्नु होइन, सोचे जस्तो पनि केही नहुने है, गर्न खोजे जस्तो पनि केही हुँदैन, के गर्नु, यस्तै छ साथीहरू जिन्दगी, के गर्नु। सो त्यही हो साथीहरू, एक्साइटेड नै छौँ होइन, अब भाइको बिहे हुँदैछ भनेर। अनि जस म चाहिँ अब भाइको बिहेमा यस्तो यस्तो गर्छु यस्तो गर्छु भनेर कस्तो त्यो छुट्टै थियो कि फिल छुट्टै थियो होइन। तर अहिले भइरहेको छ नि त्यो मनैबाट के त्यो उत्साहित ऊ यताउति हुन्छ नि, केही छैन कि साथीहरू, डल जस्तो भइरहेको छ कि त्यो मनै केहीमा मन नभएको जस्तो भइरहेको छ कि होइन। शान्ति शक्ति दे दो मुझे भगवान्जी भने जस्तो हुन्छ कि। अनि त्यही हो, ठिकै छ, अब गरिहाल्यो, अब भइहाल्छ, सबै थोक टर्छ समयअनुसार होइन, हुन्छ। अनि त्यही नै हो गाइस। अब हामीले चाहिँ अब जस्तो अब हाम्रो के भन्छ पुनः के अरे सुजन, खालि मलाई चाहिँ पुनम सुजनको नाम लिइराखेको भएर चाहिँ खालि भाइ र सोनियालाई चाहिँ सुजन पुनम सुजन पुनम भनेर आक्वाई गर्छ कि मिस्टेकली पनि होइन, त्यही भएर। अनि त्यही नै हो गाइज, अब हामीले दिनुपर्ने साथ सपोर्ट चाहिँ सबैलाई दिएको हुन्छौँ होइन, आफ्नो ठाउँमा हामीले पनि चौबिसै घन्टा खटेर होइन, चौबिसै घन्टा ल ल अघि पछि गरेर त हिँड्न सक्दैनौँ, किनकि हाम्रो आफ्नै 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 हुन्छ नि, आफ्नै जिम्मेवारी आफ्नै धेरै छ होइन, आफ्नै उसमा बिजी भइरहेको छौँ। त्यो कुराहरू भाइले पनि बुझिराखेको छ होइन, सोनियाहरू सबैजनाले बुझिराखेको छ, दिदी भेनाजुहरू होइन कति धेरै बिजी हुनुहुन्छ होइन, उहाँ हाम्रो छुट्टै आफ्नै त्यो हुन्छ नि कामहरू भइरहेको हुन्छ, त्यो कारणले गर्दा हामीले धेरै टाइम दिन सकिराखेको छैनौँ होइन, त्यो कुराहरू उनीहरूले बुझिराखेकै छ। अनि ठिकै छ। अब जस अब हामी चाहिँ अब एक्साइटेड छौँ होइन। सानो मामाको बिहेमा एक्साइटेड छौ? तिमीलाई त स्कुल पठाइदिने भनेको छोरा, मामाको बिहेमा जाने? जाने। बच्चाहरूले च्याप्दै ठिक हुन्छ कि बिहेमा नि लानु के रमाइलो गर्छ र आमा बोक्न लाएर झुन्डेर झगडा गरेर। नुनु आएको सानो आयो मेरो छोरा, I love you so much.
I love you too, मामु।
मेरो बच्चा कहिलेकाहीँ कति धेरै बुझ्ने होइन, कति धेरै ठुलो भएको जस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ फेरि यति दिमाग खान्छ। त्यस्तै हो बच्चाहरू हुन त है। डार्लिङ के छ त अब के अरू के भन्न चाहनु? बुहारी चित्त बुझेको हो त? बुहारी चित्त बुझेको हो त?
हामीले बुझ्नुपर्छ र भनेको भाइलाई बुझे भइहाल्यो नि। भाइले अब मन पराएको कुरा उनीहरूले हो।
लाइफ कटाउनु त हाम्रै भाइले हो होइन।
अब त्यस्तो देखेको होइन लेखेको हुन्छ भन्छन् होइन। अब हाम्रो पनि हो, जिन्दगी योसँग चल्छ भनेर लेखेको थियो नि त, त्यो भएर हाम्रो राम्रो भयो, त्यस्तै हो।
नुन आएको बाबा, नुन आएको रे कान्छीलाई। हजुर
ठिकै छ। अब सालाको बिहा तिमीले बोलेको सुन्दै थिएँ मैले, नभन्दै भेनाजुहरूले दिदीहरूले चाहिँ त्यति धेरै टाइम दिन पाएको छैनौँ। हुनु पनि अब हामी आफ्नै कुरामा इन्गेज छौँ, बच्चा बच्ची सानो छन् अनि सबै कुराले हुन्छ प्राइभेट सब।
त्यही हो। अब मेन भनेको चाहिने चिजमा, मेन चाहिने चिजमा अब हामीले गएको छौँ होइन, अब गरिदिएको छौँ। अब अरू सानो झिँगा मसिना भनेको उनीहरू आफूले गरेर चाहिँ they are adult होइन, उनीहरू आफू बुझ्ने यताउति गर्ने सक्ने नै छ होइन। त्यति साह्रो हाम्रो सपोर्ट पनि चाहिँदैन। मेन चाहिने चिजमा चाहिँ हामीले सपोर्ट गरिहाल्यौँ होइन।
अब अरू त्यस्तो केही होइन, अब सबै कुरा काम काम मात्रै पनि ठुलो कुरा होइन कि। अब हामी चाहिँ के भन्छ भाइको बिहेमा चाहिँ खुलेर अब रमाइलो गर्नको लागि त पूर्व तयारीहरू गर्दैछौँ। अब घरमा एकदम रमाइलो गर्छौँ अनि ठिकै छ। अब उनीहरूको बिहे राम्रो होस्, राम्रो गरिदिने हो। अब सबैजना मिलेर फ्यामिलीहरू सबै आउने हुनुहुन्छ। अब हामी चाहिँ तयारीमै जुटिरहेकै छौँ होइन केटी? मलाई भन्दा पनि बुहारी म चित्त बुझेको हो भनेर भन्दै थियो, तिमीले पो भन्नुपर्ने हो त, तिम्रो भाइ बुहारी हो, तिमीले पो भन्नुपर्ने हो त केटी, केही छ भन्नुपर्ने?
मैले चित्त बुझाउनु भन्दा पनि त्यही हो, हामीलाई त्यस्तो लाग्छ अलिक नजिक आउनु त हुन त हाम्रो बुहारीहरू भाउजू सबैजना आफ्नो आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होइन।
पिम्पल आएछ मेरो त।
हाम्रो बुहारीहरू पनि अब हामीलाई भन्दा पनि यस्तो हो, हामीलाई चाहिँ के लाग्छ भने अब हामी त एउटा चेलीबेटी हो होइन, उनीहरूसँग बस्ने पनि होइन। तर अब माइती त्यहाँनिर भेट्न जाँदा चाहिँ कहिले पनि हामी चाहिँ धेरै नहोस् होइन, हामीसँग चाहिँ एकदमै कहिलेकाहीँ भेट्दा पनि एकदम हुन्छ नि खुसी भइदियोस्, राम्रोसँग बोलिदियोस् होइन, त्यही नै हो हामीलाई त। किनकि अब उनीहरू लाइफ कटाउनु त उनीहरूले नै हो नि त। हामी एउटा माइती, हामी चेलीबेटीलाई चाहिँ आफ्नो दाजुभाइ होइन बिहे गरिसकेपछि चाहिँ होइन एउटा हुन्छ नि राम्रो जाँदाखेरि चाहिँ कहिले पनि पराईवाला फिल नहोस् होइन, त्यति नै त हो नि हामीले चाहेको त होइन। उनीहरूको हामीलाई त आफ्नो दाजुभाइ होइन, दाजुभाइहरू खुसी भएको होइन, राम्रो भएको नै हेर्न चाहन्छौँ हामीले भनेको। अब लाइफ पार्टनर त खोज्ने काम उनीहरूकै नै हो, उनीहरूले नै चुज गरेको होइन, लाइफ कटाउनु पनि उनीहरूले नै हो। सो हामीले राम्रो नराम्रो भन्न पनि मिल्दैन होइन त्यसमा। अब अहिलेसम्म हामीलाई राम्रै लागिराखेको छ, अब पछि के कस्तो हुन्छ होइन त्यो थाहा छैन उनीहरूको होइन। तर अब अहिलेसम्म हामीलाई ठिक छ होइन, राम्रो छ, बुझ्ने छ, परिवारसँग बसेको छ, सबै कुरा होइन, घर सम्हाल्न सक्ने नै छ होइन, त्यति भइहाल्यो। अब अरू कुरा भनेको त त्यस्तै हो, मान्छे सबै कुरामा पर्फेक्ट हुँदैन होइन, कतिपय मान्छेमा कमी कमजोरी हुन्छ होइन, ममा नि कमजोरी छ, उहाँमा पनि छ, सबैमा छ। त्यो कोही मान्छे पनि पर्फेक्ट चाहिँ हुँदैन होइन, सबैको आफ्नो आफ्नो ह्याबिट हुन्छ होइन, त्यही नै हो।
ल ठिकै छ। अब तपाईँहरूले सुनि पनि हाल्नुभयो। अब बुहारी राम्रै छिन्, अब सबै कुरा बुझ्दैछिन्। अब जस्तो हामीले तिमी नानी सुताउँदा के अरे बुहारी बुझ्ने नै छिन्। अब जस्तो हाम्रो सुजनको बिहे तपाईँको भएको थियो, हाम्रो भाइको पनि त्यस्तै नै गर्छौँ। सालो भाइ भए पनि हामीले सबै कुरामा गर्छौँ भनेर नै हामी लागिरहेकै छौँ। हामी चाहिँ 2-4 दिनदेखि अलिक त्यस्तो धेरै भ्लगमा आएको छैनौँ, कारण भनेको बुझिहाल्नु भयो होला, घरमा बेला आएको छ अनि अरू अरू कुराहरू नै हुन्छ सबैको होइन। अनि त्यसपछि
अब तिमी चाहिँ किन नानु दादालाई चाहिँ नबोक्नु होइन, दादालाई नबोक्नु, उसले चाहिँ फेरि दादालाई यसरी बोकेर बोक्नै हुँदा मेरो जेलस भइहाल्छ फेरि।
हजुर
नानुलाई दादालाई नगर्नु, दादा चाहिँ मामसँग नबस्नु होइन, तिमी मात्रै खालि टाँसेर बस्नु पर्यो।
नगर न छोरी, नगर। आऊ आऊ बाबा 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 आऊ, बाबा आऊ, बाबा आऊ, आऊ।
भयो भयो, दादालाई चाहिँ बस्नु देऊ न मामुसँग, ऊ चाहिँ खालि दादा चाहिँ बसेर नहुने भने जस्तो गर्छ, खालि ऊ मात्रै बस्नु खालि। अब खालि ऊ मात्रै मामुसँग टाँसेर बस्नु भन्छ कि। मम्मीलाई आयो भने अनि मलाई
मम्मी आयो भने त छोरी।
दादालाई चाहिँ बस्नै दिँदैन कि, खालि ऊ मात्रै टाँसेर बस्नु भन्छ होइन। दादालाई हक गऱ्यो भने पनि आएर दादालाई हटाइहाल्छ कि। अनि दादा चाहिँ नबस्नु, दादाको पनि त मामु हो नि त, तिम्रो मात्रै मामु हो त नि, म दादाको चाहिँ मामु होइन, म बस्नु देऊ न त दादाले बिचरा मेरो छोरा। अबि नाना हुँदैन, नो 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 नो, अबि देऊ न त, छोडिदेऊ न त नानुलाई पनि दादा बस्नु देऊ न। उसलाई दाईसँग दाईलाई हक गर्ने, दाईलाई बोक्ने गरेन, रिसाएर आउनु गर्दैन। ल उठ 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 उठ, भयो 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 भयो। मेरो मुटुहरू, मेरो दुइटै प्राणहरू हो नि त। म उसलाई खालि उसलाई म मात्रै माया गर्नु भन्छ है। नुनु आएको थियो र उसलाई फेरि आज कस्तो मामुसँग सुत्नु परेको फेरि।
छोरा चाहिँ बाउको रेस्पोन्सिबिलिटी हो होइन, छोरी चाहिँ मैसँग हुन्छ नि त, त्यही भएर खालि मम्मीसँग एकदम अट्याच छ कि बाबासँग भन्दा पनि। नुन भयो नि त, उठ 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 उठ। बाबा छोरा खालि बाउसँग हुने अनि सानो मसँग। सानो भयो त बेबी भयो त। बाबा जाऊ न त, बाबा जाऊ, बाबा जाऊ, बाबा जाऊ। भयो नि त, भयो नि त, मेरो मुटु टुक्रा हो नि त तिमीहरू त।
यस्तै हो, ड्युटीले चाहिँ आमालाई छोरीले खोज्यो, बाउलाई छोराले बाउलाई खोज्यो होइन छोरो। ओके, अब सबै कुराहरू भन्नु त धेरै बाँकी थियो, बालबच्चा अब सुताउनुपर्छ टाइममा। अब बिहे आउँदैछ, सबै कुराहरू हाम्रो पूर्व तयारी हुँदैछ है छोरो। मामाको बिहे आउँदैछ, केही भन्नु छ? केही भन्नु छ?
बाई गरिदिनु त, बाई, गुड नाइट गरिदिनु, bye, good night.
good night. ल छोरो पनि कपाल काटेको छ हाम्रो है छोरो, तिम्रो पनि कपाल काटेको हो। अब चाहिँ हामी हजुर ल, अब चाहिँ हामी सबै कुराहरू काब्याले चाहिँ धेरै कुरा भन्नु बाँकी नै थियो, हाम्रो पनि बाँकी नै थियो। ल काब्या, बच्चाहरूले हैरान लाग्यो, अब सुताइदिउ ल।
Okay guys, see you next vlog.
Okay,
अब आज चाहिँ यति नै कि आज पनि एकछिन टाइम निकालेर हजुरहरूसँग चाहिँ होइन यसो भ्लगहरू बनाउनु टाइमै पाएको थिएनौँ कि सबैजना यति धेरै बिजी होइन। अनि अब कतिजनाले त माया गर्नुहुन्छ होइन, सानो भए पनि भ्लग हाल्नु भन्नु भएको हुन्छ है। हस्, बाई बाई एभ्री वान।
बुबु खाने रे। ओके बाई। के के भन्यो काब्याले चाहिँ आज धेरै उसको मनको कुरा राख्यो होला, धेरै कुरा बोल्नु मलाई नि मन लागेको थियो, बच्चाहरूले हैरान लाग्यो। अहिले चाहिँ हामी सुत्यौँ, बाँकी कुरा हुन्छ है त। Okay bye.